नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हाम्रो अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री आनन्द पोखरेल। आज उहाँसँग हामी अध्यादेशको सकस, त्यसको साथसाथमा राजनैतिक दल विभाजन सम्बन्धी विधेयकको चर्चासँगै साना राजनैतिक दलहरूले उठाइराखेका प्रश्न र केन्द्र र स्थानीय तहबीच त्यो समन्वयको अभावले देखाइराखेका केही समस्या, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अध्यादेशमा निकै रस्साकसी बीच चाहिँ छवटा अध्यादेशमध्ये पाँचवटा अब आज अगाडि बढाउने भनेर त्यो संसदको सम्भावित कार्यसूचीमा पनि देखिया छ। भूमि सम्बन्धी अध्यादेश चाहिँ यो फिर्तै लिनु भएको हो कि त्यो प्रतिस्थापन गर्ने भन्ने कुरा हो कि अथवा सहमति किन जुटेन, के भयो?
पहिलो कुरा त अध्यादेशको बारेमा सत्तापक्ष प्रतिपक्षको बिचमा फरक मान्यता थियो। सत्तापक्षले अध्यादेश ल्याइसकेपछि यो चाहिँ संविधान संसदलाई मिचेर संसदलाई छलेर ल्याउन लाग्यो भन्ने आलोचना थियो, तर कन्टेन्टमा विरोध थिएन, प्रक्रियामा चाहिँ विरोध थियो। प्रक्रियामा विरोध हुनु सामान्य कुरा हो, कन्टेन्टमा विरोध नभएपछि त्यसलाई समर्थन गर्नु पर्थ्यो सत्तापक्ष प्रतिपक्ष दुइटै मिलेर। त्यसलाई राजनीतिक कथित राजनीतिक अडान बनाएर उहाँहरू त्यसको विपक्षमा जानुभयो र स्वयं सरकारमा बसेका दलहरू पनि उहाँहरूले पनि विभिन्न कन्टेन्टमा असहमति जाहेर गर्नु त्यो जगजाहेरै छ। त्यसको बावजुद पनि आज तपाईँले भने जस्तै छवटामा पाँचवटा अध्यादेश पार्लियामेन्टको कार्यसूचीमा आएका छन्। यो आज प्रतिनिधि सभाबाट र भोलि राष्ट्रिय सभाबाट पास भएर जानेछ। जहाँसम्म तपाईँको प्रश्न छ भूमि सम्बन्धी अध्यादेश, यो भूमि सम्बन्धी अध्यादेश अहिले अत्यन्त जरुरी, अत्यन्त आवश्यक, मुलुकको 12 लाख सुकुम्बासी भूमिहीन सुवासी जनताको लागि बसोबासको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण अध्यादेश हो। अब यो अध्यादेशलाई किन नेपालका राजनीतिक दलहरू जो आफूलाई समाजवादी भन्छन् उनीहरूले किन विपक्षमा आफ्नो मत राखेर यसलाई चाहिँ अड्काउने प्रयत्न गर्छन् त्यो थाहा छैन र त्यो पास गर्नुपर्ने जरुरी छ र यो मुलुकको लामो समयदेखि थातिरहेको मुद्दालाई सम्बोधन गर्नु जरुरी छ। यो सरकारले ठिक कुरा गरेको थियो, तर अहिले सहमति नजुटेको कारणले गर्दा अहिले यसलाई चाहिँ होल्ड गरेको छ, फिर्ता लिएको होइन। फेरि वार्ता छलफल
तर अहिले जसपाले चाहिँ फिर्ता लिनुपर्ने चाहिँ हाम्रो माग हो र त्यो फिर्ता लिएको खण्डमा त्यसलाई प्रतिस्थापन पहिलेदेखि नै उहाँहरूले भन्दै आइराखेको कुरा, त्यसको आधारमा मात्र हामी बाँकी पाँचलाई चाहिँ समर्थन भन्दै थियो होइन।
होइन, अब त्यो सबै होइन, त्यो सबै कुरा भइसक्यो, यसलाई अहिले होल्ड गर्ने र बाँकी पाँचवटा विधेयकलाई थ्रो गर्ने भनेको चाहिँ यसमा सहमति जुटेको छ।
हिजो के के विषयमा तपाईँहरूको सहमति जुट्यो हो?
सहज ढङ्गले पाँचवटा विधेयक पास भइसकेपछि भूमि सम्बन्धी अध्यादेशको बारेमा थप छलफल हुनेछ र मलाई के लाग्छ भने यो पनि पास हुन्छ।
यो केन्द्र सरकार र प्रदेश दुई अथवा मधेस प्रदेशको सरकारमा चाहिँ अब त्यो सहकार्यको सहमतिसँगै यो कुराहरू पनि अगाडि सहज हुँदै गएको भन्ने खालको त्यो आशंका बाहिर कि सत्ताको सौदाबाजी कतै न कतै यो बिचमा भयो भन्ने खालको कुरा नि आइराखेको छ, के हो यथार्थ?
होइन, नेपालको राजनीति यही विचित्रता छ। अब हुनु र गर्नुभन्दा पहिले अनुमान गर्ने, विश्लेषण गर्ने, त्यो विषयलाई तन्काएर विवादमा तान्ने, यो नेपाली पोलिटिक्सको एउटा कल्चर बनेको छ। नेपाली पत्रकार जगतको पनि यही भएको छ, राजनीतिक विश्लेषकको पनि यही भएको छ। अहिले सरकारले के गर्नुपर्छ, कसरी अगाडि जानुपर्छ, कसरी जनताको पक्षमा काम गर्नुपर्छ भन्ने सुझाव होइन कि यो सरकारलाई कसरी कमजोर बनाउनुपर्छ, यो सरकारलाई कसरी टपल डाउन गर्नुपर्छ, यो सरकार कति धेरै आलोचना गर्दाखेरि नेता होइन्छ भन्ने नकारात्मक ढङ्गले अगाडि बढ्ने जुन परिघटना हामीले भोगिरहेका छौँ, यसबाट के देखिन्छ भनेदेखि नेपालका नेपाली जनता, नेपालका राजनीतिक विश्लेषकहरू चाहिँ कम्तीमा संस्थापन पक्ष र राज्य सत्ताको विरुद्धमा विद्रोह मानसिकताले मात्रै आफूलाई स्थापित गर्न सकिन्छ भन्ने सोच बनाएका छन्। त्यसकारण अहिले छलफल गरिनु पर्थ्यो भने भूमि सम्बन्धी ऐन, यसले पार्ने सकारात्मक प्रभाव, नकारात्मक प्रभाव र भूमिमा चाहिँ 12 लाख सुकुम्बासी सुवासीको बसोबासको कुरा, त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्नेमा thanks भन्नुपर्ने विषयमा युवा तोड्न गरेको छैन। अहिले कुनै पनि सौदाबाजी कुनै पनि राजनीतिक दलसँग भयो, चाहे त्यो मधेससँग होस् चाहे अरू दलसँग, कुनै पनि सौदाबाजी भएको छैन र सहज ढङ्गले वार्ता छलफल त स्वाभाविक रूपमा भएका छन्। एउटा कोर्समा एउटा सहमतिमा पुगेको छ, यसलाई अगाडि बढाउँ, त्यसपछि भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउँला र मधेस जसपालाई मुख्यमन्त्री दिने, जसपालाई केन्द्र सरकार राख्ने त्यो होइन। हिजै पनि हामीले केन्द्र सरकारमा बस्न जसपालाई भनेका थियौँ,
किन उहाँहरूले समर्थन गरिराख्नु भएको छ तर सरकारमा सहभागी हुनु?
उहाँहरूले नमानेर सरकारमा नआउनु भएको, अहिले पनि उहाँहरू सरकारमा आउनुहुन्छ त खुला छ नि, आउन पाइहाल्नुहुन्छ। यो अहिलेको वर्तमान प्रधानमन्त्रीले उहाँलाई सरकारमा समावेश गर्नुहुन्छ, यो कुनै नयाँ थप सौदाबाजीको कुरा होइन।
यहाँले जसरी यो भूमि सम्बन्धी अध्यादेशको विषयमा यो चाहिँ जरुरी छ भनेर बताइराख्नु भएको छ र त्यसलाई यो अब फिर्ता भएर त्यो विधेयकको रूपमा अथवा 60 दिनको समयावधि गुजारिसकेपछि त्यो निष्क्रिय भइसकेपछि विधेयकको रूपमा अगाडि बढाउने योजनामा हो कि अथवा अरू कुनै माध्यमबाट तपाईँहरू अगाडि बढ्न खोजिराखेको हो कि के हुन्छ त्यो चाहिँ?
माध्यम होइन, अहिलेको संसद हो, अहिलेकै सत्ता गठबन्धन दलहरू हुन्। ती सत्ता गठबन्धन दलमा सहमतिमा पुगेर आएर त्यसलाई पनि अर्को चरणमा त्यसलाई पास गर्ने कुरै हो। यही अधिवेशनबाट पास गर्ने, यो 60 दिन गुजार्ने कुरा होइन, यसलाई निष्क्रिय बनाउने कुरा होइन, यसलाई सक्रिय बनाएर कार्यान्वयन गरेर अगाडि बढ्ने हो। किन अहिलेसम्म त धेरै कुरा त लागू भइसके, अध्यादेशद्वारा धेरै कुरा लागू भइसकेका छन्। त्यो अधिकार रूपमा नेपाली सुकुम्बासी भूमिहीन स्ववासीहरूले प्रयोग गरिसकेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यसलाई फिर्ता लिएर त्यो अहिले भइरहेका कामलाई पनि अप्ठ्यारो पार्ने, अरू मान्छेलाई पनि यसमा समावेश गर्न नसक्नु झन् ठुलो दुर्भाग्य हुन्छ। त्यस कारण यो पास हुन्छ, पास गरेर जान्छौँ हामी।
अब अर्को आइराखेको यो संसदसँगै जोडिएको राजनैतिक दल विभाजनको सम्बन्धमा त्यो विधेयकको चर्चा, अब त्यो विषयमा चाहिँ सत्तापक्ष मुख्य गरी त कङ्ग्रेस र एमाले त्यो चाहिँ आवश्यक छ यो कानुन, यसमा कुनै त्यस्तो तिकडम केही पनि छैन भनेर बताइराखेको, प्रतिरक्षा गरिराखेका देखिन्छ। प्रमुख सचेतकहरूको त्यो अभिव्यक्ति त्यसरी आइराखेको छ। अर्कोतर्फ चाहिँ साना राजनैतिक दल र विपक्षीहरू चाहिँ यो सरकार साना राजनैतिक दलहरूलाई दबावमा राख्नको लागि, त्यो टुटफुट गर्नको लागि यो त्यो योजनासहित अगाडि बढ्न खोजिराखेको छ भन्ने यो के हो, यसको प्रयोजन चाहिँ बताइदिनु न।
यो साना दल भनिनेहरू, प्रतिपक्षी भनिनेहरू त्यो चाहिँ अनभिज्ञता र मूर्खताको एउटा अभिव्यक्ति हो। किनभने 73मा ल्याएको राजनीतिक दल सम्बन्धी ऐन जो चाहिँ 78मा अध्यादेश मार्फत चाहिँ फेरि नयाँ ढङ्गले ऐनलाई चाहिँ परिभाषित गर्ने काम भयो। 73मा केन्द्रीय समितिमा पनि र संसदमा पनि 40% चाहिँ कायम गरेपछि दल विभाजन पाउने व्यवस्था थियो। नेकपा एमाले दल फुटाउने नाममै 78मा चाहिँ 20मा झार्यो, संसदमा होस् अथवा केन्द्रीय समिति होस्, जहाँ 20 पुगे पनि दल विभाजन गर्ने गरी माधव नेपाललाई पार्टीको रूपमा दर्ज गर्यो।
20मा झार्यो,
त्यसपछि यो ऐन पास भएन, यो निष्क्रिय छ, त्यो दफै निष्क्रिय छ। नेपाल त्यति त्यो निष्क्रिय दफालाई कहिलेसम्म निष्क्रिय राखिरहने?
दफा 33 होइन,
एउटा जीवित र संविधानलाई कार्यान्वयन गर्न पनि त्यो दललाई, त्यो दफालाई क्रियाशील बनाएर अगाडि बढाउनुपर्छ। अहिले पार्टी विभाजन नियमावलीको आधारमा पार्टी विभाजन भएको छ, जसपाको पार्टी विभाजन भएको छ। यस्तो परिस्थितिको अन्त्य गर्नुपर्छ। एउटा गुड गभर्नेन्सको काम गर्ने, ऐनलाई निरन्तर दिने अवस्थामा यो राजनीतिक दल सम्बन्धी ऐन ल्याउन ढिलो भइसकेको थियो। त्यसकारण यो ल्याउनुपर्छ र छिटो ल्याउनुपर्छ। अब सत्ता पक्षमा के छलफल भयो, के तर्क भयो, त्यो त छलफल, तर ऐन ल्याउँदा त पार्लियामेन्टमै हुन्छ। त्यसकारण त्यो अहिले छलफल तर्कको विषयको अहिले हामी त्यतातिर जाने नै होइन। पार्लियामेन्ट ल्याउँछ, सबैले संशोधन गर्ने राख्ने अधिकार हुन्छ, त्यसमा छलफल एउटा साझा सहमतिमा, किन विधेयकहरू पास गर्दाखेरि म त सहमतिमा पास गर्ने कल्चर छ हाम्रो पार्लियामेन्टभित्र, त्यहाँभित्र सहमति भइहाल्छ। त्योभन्दा अगाडि विषय बनाएर यो गरेको छ कि ऊ गरेको छ कि भनेर पेपरको चाहिँ पाना रङ्गाउने, डिजिटल पेपरको चाहिँ भाषा लम्ब्याउने कामले अहिले ठिक ठाउँ दिँदैन, किनभने विधेयक आएपछि सबैको अगाडि आउँछ।
तर
जहाँसम्म तपाईँले
दुईटा विषय यसमा। एउटा कुरा चाहिँ यो राजनैतिक दलहरू विभाजन होइन, एकतातर्फ प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा तर्क त्यो पनि आइराखेको छ। अर्को कुरा चाहिँ जस्तो संसदमा वा संसदीय दल वा पार्टीको केन्द्रीय समितिमा चाहिँ त्यो र भन्ने थियो, त्यो चाहिँ यथावत रहने कि वा त्यहाँ राख्ने भन्ने कुरा पनि आइराखेको छ कि पहिलोमा जाउँ न, यो प्रोत्साहन चाहिँ एकतालाई गर्नुपर्छ त्यहाँबाट सुरु त्यो हो कि होइन?
स्वाभाविक रूपमा एकतालाई प्रोत्साहन गरेर संविधान बन्नेपछि लगत्तै 73को राजनीतिक दल सम्बन्धी 33मा
केन्द्रीय समिति र संसदीय दलमा 40 पुर्याउनु पर्ने।
केन्द्रीय समिति उसमा 40 पुर्याउनुपर्छ भन्ने थियो हो।
अब आउनेमा के हुन्छ त्यहीँ
र 78मा त्यसलाई धुजा धुजा बनायो त्यो एउटा मान्यतालाई। अहिले हामी हाम्रो प्रधानमन्त्री दल विभाजन होइन, दललाई एकताबद्ध बनाउन दललाई चाहिँ नटुक्र्याउने वातावरण तयार गर्नुपर्छ भन्ने मान्यतामै हो। तर त्यसो भनिरहँदाखेरि दल टुक्रिने कारण त दलभित्रको गभर्नेन्स नभएर, विधि नभएर, दलमा निरङ्कुशता लागेर, विपक्षी मतलाई चाहिँ निस्तेज गर्ने प्रयत्न गरेर इस्युहरूमा चाहिँ कम्तीमा इस्युहरूलाई चाहिँ दमन गर्ने जुन कल्चरको कारण दल फुट्ने हो नि, त्यसका राजनीतिक दलले यो अध्यादेश अथवा यो ऐन आउँदा के आउँछ भनेर धेरै चिन्ता गर्नुभन्दा पहिले आफ्नो दललाई इन्ट्याक्ट राख्ने, आफ्नो दललाई विषयमा ढङ्गले चलाउने र विश्वास जितेर अगाडि बढ्नेतिर पो सोच्नुपर्छ।
तपाईँले भने
किन आतङ्कित
त्यसमा विमति जनाउने कुरा भएन, आफ्नै राजनीतिक दलहरू आफै बलियो बन्नुपर्छ भन्ने कुरामा।
भएर चाहिँ युवा त्यो भनेर भन्छ। त्यस कारण दलहरू आफै दल भइसकेका छैनन्।
तर सरकारले चाहिँ त्यो यहाँले भन्नु पनि अगाडि जुन र भन्ने थियो त्यसलाई अब वा बनाउन खोज्या हो
अहिले बाहिर त्यो ऐन सम्बन्धी बाहिर नआएको अवस्थामा मैले युवात्व भन्ने प्रश्न रहेन।
विधेयकको विषयमा पनि।
विधेयकको विषयमा अहिले पनि बाहिर त सार्वजनिक भएको छैन, यो त यो के अरे छलफलकै विषयमा छ।
तर तपाईँहरूको भित्र इच्छा के
तर के हो भनेदेखि दलको व्यवस्थामा जुन चाहिँ यो कुनै एक ठाउँमा चाहे त्यो संसदमा चाहे त्यो केन्द्रीय सदस्यमा 40% पुर्याउँदाखेरि उपयुक्त हुन्छ भन्ने ढङ्गकै छलफल र बहस अहिले
तपाईँहरूलाई त्यस्तो लागिराखेको छ।
सतहमा आएको मैले अनुभूति गरेको छु है। त्यसो भएको कारणले ठ्याक्क कुन ढङ्गले दफा आउँछ, किनभने यो सबै व्यवस्थापन गर्ने जिम्मा गृहमन्त्रीलाई दिएको छ होइन।
तर तपाईँले यदि
गृहमन्त्रीज्यूले कानुन मन्त्रालय गृह मन्त्रालय आपसी छलफल गरेर विवादित मुद्दाहरू छलफलमा आएका मुद्दाहरूलाई एकरूपताको साथ सरकारमा पेश गरेपछि विधेयक आउने हो। यो एउटा चाहिँ अन्डर कन्सिडरेसन र छलफलको विषय छ।
अलि विरोधाभास कहाँ देखियो भने जस्तो यहाँले अगाडि केही समय अगाडि मात्रै एकतालाई हामीले प्रोत्साहन गर्नुपर्छ भनेर भन्नुभयो, तर दल विभाजनलाई पहिलेको व्यवस्थाभन्दा त्यो यदि हामीले तुलनै गऱ्यौँ भने पहिलेको भन्दा अलिक सहज हुने तरिकाले सरकारमा त्यो खालको अनुभूति तपाईँ आफैले गरिराख्नु भएको छ भने त त्यो त एकतालाई प्रोत्साहन होइन, विभाजनलाई चाहिँ दुरुत्साहन गरे जस्तो देखियो नि त।
त्यसमा विरोधाभास त निकै विरोधाभास निकै होइन, एकतालाई ऐनले प्रोत्साहन र विघटन गर्दैन। एकतालाई होइन
किन गर्दैन? वा नराख्ने बित्तिकै त अथवा र राख्ने बित्तिकै त त्यो सहज र असहज त बनाइहाल्छ नि।
त्यो तहमै नजाने स्थिति भइसकेपछि त समस्या समाधान भइगयो नि। पार्टीलाई पहिलो कुरो त हामीले पार्टीलाई किन हामी बहुमत ल्याउने पार्टी दर्ता गर्छौँ,
त्यो पार्टीको एउटा पार्ट हो, तर सरकारले खोजिराखेको त्यो पहिलेको भन्दा तपाईँहरू अलिक सहज बनाउने तरिकाले अगाडि बढ्न खोजिराख्नु भएको छ देखियो नि त।
सहज बनाउने होइन, यो छलफलद्वारा पार्लियामेन्टले निरूपण गर्ने हो। एजेन्डा पार्लियामेन्ट जान्छ र यो बेठिक छ भने संशोधन आउँछ, त्यो संशोधनले जे जान्छ त्यही गर्छ।
तपाईँ आफैलाई चाहिँ के लाग्छ के हुनुपर्छ
दल बलियो बनाउँदा हामी त 63कै 73कै ऐनको पक्षपाती हौँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि, किन दल संसद र केन्द्रमा दुइटैमा बहुमत आउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
संसदीय?
त्यो मान्यतालाई खण्डित भएको छ। त्यो खण्डित भएको 20%ले जुन खालको दलहरू विभाजन गर्ने प्रोत्साहन गरेको छ त्योभन्दा कन्जर्भेटिभ ऐन आउँछ। अहिले यति कुरा चाहिँ तपाईँलाई भनौँ मैले, त्योभन्दा चाहिँ कम्ती अलिक कन्जर्भेटिभ ऐन आउँछ। त्यो 40%को प्रावधानलाई आउँदो प्रस्तावित विधेयकमा तलमाथि गर्दैन जस्तो लाग्छ मलाई।
तर त्यो संसद वा संसदीय दल वा अर्को केन्द्रीय समितिमा चाहिँ त्यसमा चाहिँ केही
कि त्यसमा केही तलमाथि आउला, तर यो सबै प्रक्रिया भनेको सदनले गर्ने हो। त्यस कारण थुप्रै संशोधनहरू स्वीकार गर्ने स्थिति हुन्छ। अहिले पनि त यो अहिलेको अध्यादेशमा त 42वटा संशोधन राखेका छन्, असहमति जाहेर गरेका छन् होइन, त्यसलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने माग गरेका छन्। त्यसमा यो प्रक्रिया भइहाल्छ। त्यहाँ डेमोक्रेसीभित्र अहिले ड्राफ्टमा के आउँछ के आउँदैन भनेर निष्कर्ष निकाल्नु के पास हुन्छ भनेर चाहिँ छलफल गर्नुपर्छ।
पास भइसक्यो जस्तो भइ नै हाल्छ नि। त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै छलफल हुँदै गयो भने त्यसले एउटा विवेकपूर्ण निर्णयमा सहयोग गरोस् भन्ने नै कुरा रह्यो।
ठिक छ, त्यो त स्वाभाविक हो। छलफल जनमत बन्छ, जनमत बन्छ। त्यसमा दल विभाजन दल बलियो बनाउने गरी नै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो।
तपाईँहरूलाई के लाग्छ जस्तो साना राजनीतिक दलहरू चाहिँ के भन्छ यही कुरालाई फेरि लिएर यो अहिलेको सरकार प्रधानमन्त्रीमाथि नेकपा एमालेमाथि अलि बढी त्यो तानाशाही प्रवृत्ति खालको त्यो खालको आरोप कि, अनि अलि बढी दुई दलीय व्यवस्थाको पनि तपाईँहरू पछिल्लो समय फेरि दुई दलीय भन्दा पनि ठुला राजनीतिक दलहरू चाहिँ कङ्ग्रेस र एमालेप्रति चाहिँ अब सम्पूर्ण राजनीतिक दल त्यसरी गोलबद्ध हुनुपर्छ, दुई दलीय व्यवस्थाको वकालत गर्न थाले, त्यसरी आरोप लगाइराखेका छन् कि के हो यो बताइदिनुहोस् त।
होइन, आरोप होइन, हामीले प्रष्टै भनेका छौँ, नेपालमा धेरै राजनीतिक दल भयो संसदमा।
दुईवटा भए पुग्यो भन्ने हो।
धेरै राजनीतिक दल हुँदाखेरि चारवटा खालका समस्या हुँदा छन्। एउटा राजनीतिक अस्थिरता हुँदो जो भोगिरहेका छौँ। राजनीतिक अस्थिरताको कारणले गर्दा अराजकता पनि जन्मिँदो रहेछ, साम्प्रदायिकको गन्ध पनि देखिँदो रहेछ धेरै। दोस्रो, वैदेशिक हस्तक्षेप पनि दलहरूलाई चलाएर खेलाएर विदेशीहरूले नाफा लिने स्थिति पनि बन्दो रहेछ, वैदेशिक हस्तक्षेप पनि बढ्दो रहेछ। र विकास निर्माण पनि हुँदो रहेछ, भ्रष्टाचार पनि त्यो सरकारै बनाउने नाममा चाहिँ अनुचित सम्झौता गर्नुपर्ने दलहरूसँग भएको स्थिति पनि देखाएको छौँ धेरै दलले। अनि सामाजिक न्याय पनि मर्दो रहेछ। त्यसो भएको कारणले गर्दा सदनभित्र ध्रुवीकरण हुनुपर्छ। वैचारिक आधारमा ध्रुवीकरण भएर चाहिँ कम्तीमा दुईटा ठुला दलले मात्रै मुलुकको शासन गर्ने स्थिति पनि राजनीतिक अस्थिरता हुँदैन भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो।
ठिक छ, यसमा यति बेला विश्रामको पालो भएको छ।
सैद्धान्तिक मान्यता हो।
विश्रामपछि हामी यसमा फेरि थप लिएर उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यो अध्यादेशले निम्ताइराखेको सकस र दल विभाजन त्यो विधेयकको विषयमा अहिले चलिराखेको चर्चा, त्यसपछि भइराखेका टिका टिप्पणीकै विषयमा संवाद गरिराखेका थियौँ। यहाँले चाहिँ त्यो विश्राम अगाडि यो दुई दलीय व्यवस्थाको विषयमा अहिले यहाँहरूको महासचिव नेकपा एमाले जसरी यहाँहरूले चाहिँ एउटा विमर्श गरिराख्नु भएको छ, त्यस पछाडिकै कारणहरू किन आवश्यक छ भनेर बताइराख्नु भएको थियो, कृपया त्यसलाई।
मैले तपाईँलाई भने सामाजिक न्याय पनि मरेको स्थितिमा राजनीतिक स्थायित्व, विकास निर्माण र सामाजिक न्यायको लागि वैदेशिक हस्तक्षेपबाट मुक्त गर्नको लागि अब संसदभित्र दुई पोलर सिस्टम हुनुपर्छ, दुई ध्रुव, दुई दल भनेको होइन, ध्रुव।
दुईवटा ध्रुव।
जस्तो इन्डिया पनि त बीजेपीको एउटा ध्रुव छ, कङ्ग्रेस आएको एउटा ध्रुव छ, दुईवटा ध्रुवमै पोलराइजेसन भइरहेको स्थिति हो जो ठुलो प्रजातान्त्रिक मुलुक भने जस्तै नेपालमा पनि दुई ध्रुवीय राजनीतिको कोर्स विकास भएन भने कहिल्यै पनि राजनीतिक स्थिरता नहुने, साना दलले ठुला दलमाथि शासन गर्ने जुन एउटा चाहिँ नकारात्मक स्थिति भएको छ त्यो स्थितिको अन्त्य गर्नुपर्छ भनेको हाम्रो सैद्धान्तिक राजनीतिक मान्यता हो। यसको अर्थ पार्टीहरूलाई प्रतिबन्ध लगाउनुपर्छ भन्ने होइन, दुई ध्रुव हुन्छ, दुई दल होइन कि दुई ध्रुव हुनुपर्छ भन्ने हाम्रो राजनीतिक मान्यता हामीले अगाडि सारेका छौँ। त्यो अनुसार राजनीति जानुपर्छ अगाडि भन्ने मान्यता हो।
त्यसको लागि अहिलेसम्म के के गर्नुभयो?
र त्यस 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 यसो हुँदाखेरि यो विमर्शले पुग्दैन।
सरकारमा पनि यहाँहरू त रहनुभयो अथवा विमर्श पनि चलाइराख्नु भएको छ।
यो विमर्शले के पुग्दैन भनेदेखि यो त भोलि कति लोकप्रिय भएर र अगाडि जाने र कति जनताको मतलाई अगाडि जाने लिएर जाने भन्ने कुरा छ। त्यसमा दुईवटा प्रकार छ, एउटा चुनावमै गएर गठबन्धन भएर जाने, अर्को चुनावपछि नयाँ गठबन्धन बनाउने, दुई ढङ्गले दुई ध्रुव क्रिएसन गर्न सक्ने स्थिति हुन सक्छ। त्यस यो चिजमा हामीले ठोस
अब यसमा चाहिँ राजनीतिक रूपमा तपाईँहरूले त्यो ध्रुवीकरण गरेर जो साना राजनैतिक दलहरू छन् उनीहरूलाई थप सङ्कुचित गर्ने त्यो कुरामा चाहिँ त्यति धेरै विमतिको कुरा छैन, तर कानुनी रूपमा कानुनी औजारको प्रयोग गरेरै चाहे त्यो थ्रेसोल्डको कुरा होस् वा अन्य विषय लगाएर यदि त्यो सङ्कुचित गरिन्छ वा वञ्चित गरिन्छ भने त्यसमा चाहिँ एक प्रकारको होइन त्यसरी किन यो संविधानमा त हामीले एक प्रकारको व्यवस्था गरिसक्यौँ, अब त्यसको कानुनी वा संवैधानिक व्यवस्था परिवर्तनको विषयमा चाहिँ फेरि एक प्रकारको असन्तुष्टि जस्तो आइराखेको छ कि
होइन होइन त्यो पनि अर्को टुल्स हो, एउटा ध्रुवीकरणको टुल्स, अर्को संविधानको संशोधनको, संविधान संशोधन।
राजनीतिक रूपमा त असहमति हुने कुरै भएन निर्वाचनको
अहिले हामीले 5% भनेर जुन भनेको छौँ थ्रेसहोल्ड हो, 3% छ, 5%, हामी हिजो पनि 5% हो।
थ्रेसोल्डको कुरा।
हामीले त सम्झौताको संविधान बनाएको कारणले गर्दा हामी 3%मा झरेका हौँ है। र यसले पनि कम्तीमा अहिलेको जुन छ नि समानुपातिक निर्वाचन प्रणालीको जुन हामीले प्रत्यक्षमा समानुपातिक निर्वाचन प्रणाली गर्छौँ, त्यो निर्वाचन समानुपातिकको सट्टा निर्वाचनमै समानुपातिक जान सकिन्छ। महिलाको ठाउँमा महिला, दलितको ठाउँमा दलितै, आदिवासी जनजातिको ठाउँमै प्रतिस्पर्धा गरेर पनि समानुपातिक बनाउन सकिन्छ है। यो समानुपातिकै गर्नुपर्ने स्थिति रहँदैन, नम्बर 1। त्यसपछि राष्ट्रिय सभालाई समानुपातिक बनाएर जान पनि सकिन्छ र थ्रेसहोल्ड बढाउन सकिन्छ। यो संविधान संशोधनको, निर्वाचन प्रणाली संशोधनको बहुत धेरै छलफल र चर्चा छ। हामीले 7 बुँदे सहमति पनि त्यसलाई व्यवस्थापन गरेर अगाडि आएको, तर त्यसलाई संशोधन गर्नलाई त फेरि 2/3 चाहिन्छ। अहिले अध्यादेश पास गर्नलाई त राष्ट्रिय सभामा नपुगे, बहुमत नपुगेको बेलामा त्यो अलिक टाढाको विषय हो होइन। तथापि संविधान संशोधनको प्रश्न हामीले मात्रै होइन, अरू राजनीतिक दलले पनि स्वीकार गरेको हुन्। त्यो कति बेला मात्रै स्वीकार गर्छन् भनेदेखि सरकारमा पुगेका बेला साना दल पनि यो निर्वाचन प्रणालीले बेठिक गरौँ भनेर स्वीकार गर्ने, तर आफू प्रतिपक्षमा पुगेपछि त्यसलाई विरोध गर्ने जुन द्वैत कल्चर छ त्यो कल्चर नेपाली राजनीति ग्रसित छ। र म के भन्छु भनेदेखि
तर विपक्षीहरूको तर्क के हो भने यहाँले चाहिँ समानुपातिकलाई पनि प्रत्यक्षतर्फ ल्याउने भनेर बताइराख्नु भएको छ, तर उहाँहरूको तर्क चाहिँ अहिलेको प्रत्यक्ष निर्वाचन जुन प्रणाली छ निर्वाचनको, यो चाहिँ महँगो भयो, यो चाहिँ विकृत भयो, यो चाहिँ भ्रष्टाचारको जननी भयो, यदि यसलाई परिवर्तन गर्ने हो भने पूर्ण समानुपातिक संसद बनाउनु पर्यो होइन, यदि राष्ट्रपति बनाउने भने कार्यकारी राष्ट्रपति बनाउनु पर्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउनु पर्यो भन्ने उहाँहरूको तर्क चाहिँ त्यसरी आउँछ कि।
ठिक छ, होइन होइन होइन, विषय त छलफल जसरी गरिने हुन्छ है, त्यो बजारीकरणको लागि, तथाकथित लोकप्रियता लागि, योभन्दा फरक जानको लागि राजावादीहरू राजालाई ल्याएर अगाडि राख्नुपर्छ, त्यो पनि उनीहरूको मतै होला। गणतन्त्र र यो संविधानको विरुद्धमा चलिरहेको स्थिति छ। अरू मान्छेहरू कार्यकारी राष्ट्रपति बनाएर जानुपर्छ, तर अहिलेको डेमोक्रेसीभित्र यो संसदीय प्रणालीको विकल्प खोज्न सकिँदैन, नम्बर 1।
तर त्यो उद्देश्य चाहिँ
दोस्रो कुरा, निर्वाचनमा प्रत्यक्ष निर्वाचनमा लड्ने कुरा र जनताबाट अनुमोदित हुने कुरालाई अस्वीकार गर्न सकिँदैन। दलको उसमा के अरे मर्सीभित्र सांसद छान्ने जुन प्रक्रिया छ त्यो जान सकिँदैन। बरु छलफल केमा गर्न सकिन्छ, मन्त्रीहरू चाहिँ कम्तीमा नहुने गरी विज्ञबाट ल्याउन सक्ने बारेमा छलफल हुन सक्ने स्थिति भयो।
सांसदबाट नहुने।
त्यहाँ तमाम विषयहरू छन् उठेका, तमाम विषयमा नै आजको दुनियाँमा र अहिलेको परिस्थितिमा नेपालमा यो संसदीय परिपाटीबाट दायाँ बायाँ जान सकिँदैन है।
अब यसको जगमा
यसको लागि तपाईँले निर्वाचन प्रणालीमा संशोधन गर्न जरुरी छ, थ्रेसहोल्ड बढाउन जरुरी छ। राजनीतिक दलले जनताबाट लोकप्रिय मतको किन 3% मत ल्याएर सानो बनिरहनुहुन्छ तपाईँहरू? 5% ल्याउनु, 10% ल्याउनु, बहुमत ल्याएर राज्य व्यवस्था सञ्चालन गर्नुहोस् न। त्यसकारण यो कम्ती प्रतिस्पर्धाबाट डराएर हामी ठुलो हुँदैनौँ कि भनेर साना दिउरेमा भात पकाएर सानो पार्टी भएर चाहिँ मुलुकलाई चाहिँ कम्तीमा त्यसको चाहिँ लाभ लिन सकिन्छ, त्यसको बेनिफिट लिन सकिन्छ भन्ने कल्चरबाट अब नेपाली समाज, नेपाली राजनीति मुक्त हुनुपर्छ। र हामीले यो निर्वाचन प्रणालीलाई अलि के भन्ने कठोर बनाएर अगाडि जानुपर्छ। यसो नगरेदेखि नेपालको कमी राजनीतिक स्थिरता आउँदैन। दुनियाँको प्र्याक्टिस पनि यही हो, यतातिर जानुपर्छ।
अब यहाँहरू दुईवटा,
नेकपा पनि यही पक्षमा छ।
एउटा चाहिँ या आफैलाई राष्ट्रिय शक्तिको रूपमा, निर्णायक शक्तिको रूपमा उभ्याउन खोजिराखेको नेकपा एमाले, अर्कोतर्फ चाहिँ यो राजनैतिक स्थिरताको लागि पनि यहाँहरू दुई ध्रुवको जुन कुराकानी गरिराख्नु भएको छ, आज यदि 5% मानौ लाग्यो भने चाहिँ यो दुईटा तपाईँहरूको अभिष्टलाई कसरी त्यसले सहयोग गर्छ बताउनुहोस् त।
त्यो सहयोग गरिहाल्छ नि। समानुपातिक प्रक्रियाभित्र साना दल जस्तो अहिले
चारवटा दल मात्रै राष्ट्रिय दल हुन्छन् होइन?
माधव नेपालको पार्टी 10 सिट ल्याएर पनि राष्ट्रिय पार्टी छैन नि। त्यो समानुपातिक सिट त त्यो ठुलो पार्टीमा जान्छ नि। हो, 3% ल्याउँदा त यो हालत छ, 5% ल्याउँदा त तपाईँले मैले अघि नै तपाईँले भनिहाल्यो, मैले भन्नु पर्दैन कति दलको अस्तित्व रहन्छ। त्यो प्रत्यक्ष
कङ्ग्रेस एमाले आजको दिनमा हेऱ्यो भने यही मत प्रतिशत रह्यो भने चारवटा भन्दा बढी।
तिन चारवटा पार्टी मात्रै अगाडि आउन सक्छन्। यसो हुँदाखेरि हामीले भनेको कुरा त्यति टाढा छैन कि कम्तीमा दुई ध्रुवे एउटा बलियो राजनीतिक शक्ति निर्माण गरेर बहुमतवाला सत्तामा र दोस्रोवाला विपक्षमा बसेर जाने स्थिति तयार हुन सक्यो भने मात्रै मुलुकमा अहिलेको जुन राजनीतिक दशा छ नि समाजवाद र पुँजीवाद, त्यो धारामा मुलुकलाई लिएर जान छैन, मुलुकको प्रगति गर्न सकिन्छ। अन्यथा अहिलेको जस्तो खिचडी पाकिराख्ने हो र साना दलले ठुलो दलमाथि शासन गर्ने, कथित 32 सिटलाई म्याजिक सिट भनेर चाहिँ प्रचार गर्ने स्थिति भयो भनेदेखि कहिले पनि राजनीतिक स्थिरता गर्न सक्दैन। जो मान्छे राजनीतिक स्थिरता चाहिन्छ, मुलुकको राष्ट्रियता, स्वाभिमान, अखण्डता, नेपाली जनताको स्वाभिमान, विकास निर्माण र समृद्धि चाहन्छ, ती व्यक्ति र ती दलहरू निर्वाचन प्रणालीलाई संशोधन गर्ने पक्षमा छन्। होइन अर्काको लागि बनाइदिएका, अर्काको एजेन्डा सम्बोधन गर्न बनाइदिएका राजनीतिक दल छन् भने ती दलहरू यही अहिलेको अस्थिरतालाई वाहक बनेर भोलि आवश्यक पर्दा ती दललाई आफ्नो मुठीमा लिएर नेपालको मूल राजनीतिक प्रवृत्तिमा प्रहार गर्ने स्थिति तयार गर्ने वातावरणका ती वाहक मात्रै बन्ने स्थिति छ। त्यो स्थिति अहिले विद्यमान पार्लियामेन्टमा देखिएको छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ यो हाम्रो सङ्घीयता आफैमा त्यो सहकार्यमा आधारित, तर अहिले स्थानीय त मुख्य गरी त काठमाडौँ महानगरपालिका र केन्द्रबीच जुन एउटा त्यो टकरावको जस्तो स्थिति होइन, भनाभनको जस्तो जे देखा परिराखेको छ नि, यहाँ आफै त्यो मन्त्री पनि भइसक्नु भयो व्यक्ति, कसरी लिनुभएको छ यो समन्वयको जिम्मेवारी त केन्द्रकै होइन?
होइन, पहिलो कुरा तपाईँ भन्नुहोस्, यो अब स्थानीय तह र त्यसको स्वशासन र त्यसको सार्वभौम अधिकार स्थानीय तहको र केन्द्रको अधिकारको बिचमा धेरै छलफल गर्नु जरुरी छैन। नेपालका सबै नगरपालिकामा त्यस्तो नहुने हो, एकदम सहज ढङ्गले प्रक्रिया अगाडि बढ्ने, रिलेसन पनि प्रदेशमा स्थानीय तहमा सकारात्मक रिलेसन हुने, एउटा सौहार्द ढङ्गले अगाडि जाने। काठमाडौँ महानगरपालिकामा मात्रै किन त्यस्तो हुने, प्रश्न त्यहाँनिर हो। काठमाडौँ महानगरपालिकाको जुन अहिलेका मेयर बालेन्द्र शाह हुनुहुन्छ, बालेन्द्र शाह यो संविधान विरोधी हुनुहुन्छ, यो व्यवस्था विरोधी हुनुहुन्छ। यो संविधान र व्यवस्था विरोधी भएको कारणले गर्दाखेरि केन्द्र सरकारको विरुद्धमा उहाँ आफ्नो मत अगाडि सारिरहनु भएको छ। नम्बर 1, उहाँ अराजक हुनुहुन्छ, असङ्गठित हुनुहुन्छ, स्वेच्छाचारी हुनुहुन्छ। स्वेच्छाचारी भएपछि स्थानीय तहको ऐन नियमलाई पनि मिच्ने, केन्द्र तहको नियमलाई पनि मिच्ने काम गर्नुभएको छ। त्यस कारण उहाँले के अरे नगर प्रहरी मार्फत शासन चलाउन चाहनुहुन्छ। त्यहाँ कुनै वित्तीय अनुशासन छैन, त्यहाँ गभर्नेन्स छैन, जनतासँग छलफल र बहस छैन, सिधै रूपमा चाहिँ आफूलाई मनमा लागेको लहरको आधारमा चलाउँछ। अहिलेकै कार्यकारिणी प्रकरणभित्र जुन ढङ्गको उहाँले एउटा छानबिन समिति बनाउनु भयो, छानबिन समितिको प्रतिवेदन बुझ्न मान्नुभएको छैन। अनि केन्द्र सरकारले त्यो छानबिन समितिको आखिरी छानबिन समिति बनाउने अधिकार पनि छैन। केन्द्रको कर्मचारी त्यहाँ जुन पठाएको छ त्यसमा छानबिन गर्ने अधिकार छ, त्यसले छ योले काम गरेर छानबिन गरी हटा भनेर लेख्ने अधिकारसम्म छ कार्यकारीलाई अथवा मेयरलाई, त्यो पनि नगर्ने। अनि त्यो तैँले बनाएको छानबिनले नि त तेरो प्रतिवेदन भन्दाखेरि अर्को चाहिँ राय पेस गर्न लाउने जस्ता काम गरेर चाहिँ संविधान कानुन र विधिको उल्लङ्घन गरेर जुन खालको स्वेच्छाचारी चलाउनु भएको छ, त्यो स्वेच्छाचारी चलाउने कुरालाई हामीले प्रमोसन गऱ्यौँ भनेदेखि स्थानीय तह गभर्नेन्स।
तर मेरो प्रश्न
र अहिलेको अढाई वर्ष काठमाडौँ महानगरपालिकाको बालेन्द्रजीले जुन विकास बजेटहरू खर्च जुन साधारण खर्च अघिल्लो वर्ष 29%, अघिल्लो वर्ष 31%, अहिले 29% गर्नुभएको छ। अनि खुब धेरै काम गरेको भनेर प्रचार प्रसार चाहिँ भएको छ।
तर होइन, हामी देशमा सङ्घीयता भन्छौँ होइन, तीन तहको सरकार भन्छौँ, तर यो भन्दै गर्दाखेरि चाहिँ एउटा सरकार जहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत नै केन्द्रले पठाइदिइसकेपछि मात्रै उसले आफ्नो कार्य सम्पादन गर्नुपर्ने अथवा काम गर्नुपर्ने जुन स्थिति छ नि, यदि नियन्त्रण नै त्यो त्यहाँको प्रशासनिक नेतृत्व नै केन्द्रको सरकारको नियन्त्रणमा हुने हो, उसले खटन पटन गर्ने हो भने त्यो आफैमा कसरी सरकार भयो, कसरी बुझ्ने?
त्यो होइन, उसले
यो के अविच्छिन्न रूपमा जहिलेसुकै रहिराख्ने हो कि तत्कालको अल्पकालीन व्यवस्था हो कि?
होइन के यो कार्यकारिणी नियुक्ति माथिबाटै हुन्छ, दुनियाँको प्र्याक्टिस हो डेमोक्रेसीभित्र हो। र त्यो कार्यकारिणी अधिकारी त्यहाँको बोर्डले पास गरेको कुरा कार्यान्वयन गर्ने हो, जे बोर्डले पास गर्छ।
त्यसमा कुनै अन्तर्विरोध होइन। अहिले त मेयरको स्वेच्छाचारिता, अराजकता र कानुन र ऐन नमान्ने, विधि नमान्ने प्रवृत्तिलाई यसो गर्नु हुँदैन भन्ने बित्तिकै त्यो भ्रष्टाचारी हुन्छ बालनको आँखा अगाडि। तपाईँले भनौँ यही गुरागाईकै सवालको प्रश्न अहिले पेचिलो बनेको, गुरागाईले अघिल्लोपल्ट बालेन्द्र शाहले त्यो पुरानो बस पार्कको भवन टावर निर्माणको क्रममा 5 लाख जरिवाना गरेर नक्सा पास गर्ने भनेर आफ्नै तोक लगाएको।
भ्यू टावर।
अहिले त्यो पत्र त सार्वजनिक भइरहेछ, पेपरहरूमा देखिरहनु भएको छ, फेसबुक र अनलाइनमा देखिरहेको छ। त्यसलाई प्रमाणीकरण गरेर त्यसलाई प्रमाणित गरेको कारणले गर्दा उनलाई भ्रष्टाचार भनेर भनियो। उहाँ हिजै त्यो आफूले 5 लाख रुपियाँ जरिमाना तोक्नुभएको छ, रातो मसीले सही गरेर तोक्नु भएको छ हो। र त्यसलाई चाहिँ कानुन गर्दाखेरि ऊ भ्रष्टाचारी भएर छानबिन बनाउनुहुन्छ। अनि छानबिन समितिले उसले भ्रष्टाचार गरेको छैन, हिजोको निर्णय मात्रै कानुन गरेको भन्दाखेरि अर्को राय पठाउनुहुन्छ। त्यस कारण उहाँको नियत के हो भने केन्द्र सरकार र केपी ओलीलाई बदनाम गर्ने, त्यसको लागि युट्युबहरू चलाउने, ह्याकरहरू चलाउने, साइबरहरूलाई चलाउने अनि आफूले आफ्नो असक्षमता ढाकछोप गर्नको लागि परिचालित हुने कल्चर छ। मैले अघि नै भने बालनजी यो संविधान यो व्यवस्थाप्रतिको उहाँको असहमति छ र उहाँ काम गर्न पनि सक्नुहुन्न र त्यहाँका कर्मचारी विभागीय प्रमुख कर्मचारीसँग उहाँको राम्रो सम्बन्ध छैन, निर्वाचित जनप्रतिनिधिसँग राम्रो सम्बन्ध छैन। निर्वाचित जनप्रतिनिधि एउटा कुरा म्यानेजर पास गरो, भोलि चाहिँ वेबसाइटमा डाउनलोड गर्दा अर्कै विषय बनाएर चाहिँ उहाँले निरङ्कुशता चलाउनु भएको छ। यो स्वेच्छाचारिताले मैले भने महानगरपालिकाको जुन जस्तो गरिमामय ठाउँ, राष्ट्रको राजधानी ठाउँ, त्यसको विकास निर्माणको अपेक्षा धेरै छन्, त्यसलाई पुरा गर्नको सट्टा केवल हिजो गरेका पूर्वाधार विकासमा डेकोरेसन गर्ने, जस्तो अहिले तपाईँले खुब राम्रो आदि इत्यादि दरबार मार्गमा ग्रेनाइट बनाउने, त्यो ग्रेनाइट जुन बनाइएको छ त्यसले त धेरै विज्ञहरूले भनिसक्नुभयो, किनभने यस्ता काम गरेर चाहिँ अनि कस्मेटिक काम गरेर चाहिँ उसले राम्रो गरेको छ भन्ने, अनि त्यसमा जनमत आकर्षित भएर चाहिँ यो सरकार विरोधीहरू बालनलाई बोकेर हिँड्ने जुन स्थिति छ, यो संविधान विरोधीहरू, राजावादी सबै मान्छेहरू बालनका समर्थक भएका छन्, यद्यपि माओवादी पनि बालनका समर्थक भएर आएका छन्।
ठिक छ, अब
यो सबै बालन प्रवृत्तिलाई यी सबै विपक्षीहरूले पनि साथ दिएको, राजावादीले पनि साथ दिएको र यो सरकार र यो संविधानको विरुद्ध लागेको स्थिति छ। यति बेला गम्भीर हुनुपर्छ यो सिस्टमको पक्षपाती मान्छेहरूले।
हस्
यसो भएन भने यस्तो अराजकता निम्तेर मुलुकको विकास निर्माण ठप हुन्छ भन्ने मैले यहाँ राख्न चाहन्छु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मदनजी।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।